टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज, 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimaawaz.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। भारत सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज नेपाल आइपुग्यो। खोप जिल्ला पुगेको एक हप्ताभित्र लगाइसक्ने तयारी भइरहेको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 336 जनामा कोरोना पुष्टि। प्रतिनिधि सभा विघटन सदर गरेको राजपत्रमा प्रकाशित नभएको भन्दै वकिलहरूको प्रश्न। विघटनको मुद्दामाथिको बहस जारी। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्ध काङ्ग्रेसद्वारा देशभर ओडाव्यापी विरोध प्रदर्शन। राष्ट्रघाती कदमलाई अदालतले स्वीकार्न नहुने नेता रामचन्द्र पौडेलको भनाई। प्रचण्ड र नेपाल बीचको एकता लामो समय नटिक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने प्रचण्ड नेपाल समूहका अध्यक्ष नेपालको भनाई। र डोटीमा मोटरसाइकल दुर्घटना, डडेलधुराका एक युवकको मृत्यु, एकजना घाइते।
अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईंकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैंकको नजिकै। प्रोपराइटर रमेश सन्ज्याल, मोबाइल नम्बर 9848448634।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नुभएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Sheetal Construction प्रालि, त्यहीँ जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु।
हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 014493329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
हेलो।
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो, हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो।
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दै बल्दैन।
अब चिन्ता नगर, एक दुई दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो 1 वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 4999मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाई छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमईको पनि व्यवस्था छ नि।
हाम्रा सेवाहरू:
ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने।
बिग्रेका ग्यास चुल्हा मर्मत गरिने।
ढिसम पनि जडान गरिन्छ।
देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमईको व्यवस्था।
देशभित्र आन्तरिक हवाई उडानको लागि प्लेन टिकट पाइन्छ।
ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ।
फोटोकपीको पनि व्यवस्था रहेको छ।
ग्यासका लागि आधिकारिक डिलर, मात्र 1340मा ग्यास साटिन्छ।
प्रोपराइटर होम प्रकाश रेग्मी, गणेश रेग्मी, रेग्मी मोबाइल ग्यालरी, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
अब आजको खबर विस्तारमा। भारत सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँ आइपुगेको छ। खोप लिएर आएको एयर इन्डियाको जहाज हिजो बिहान 11:53मा अवतरण गरेको थियो। खोप बढीमा 5 दिनभित्र विभिन्न 7 प्रदेशका भ्याक्सिन आपूर्ति केन्द्रमा पठाइने स्वास्थ्य सेवा विभागको खोप शाखाले जनाएको छ। देशैभरका 77वटै जिल्लामा एकैसाथ खोप लगाउन सुरु गरिने बताइएको छ। खोप शाखा प्रमुख एवं खोप विज्ञ डाक्टर झलक शर्मा गौतमका अनुसार कोभिसिल्डलाई उपत्यका सहित विराटनगर, हेटौडा, पोखरा, बुटोल, नेपालगञ्ज र धनगढीमा कोल्ड स्टोरमा राखिनेछ। तिनै कोल्ड स्टोरमा पुगेका खोप जिल्लामा पठाइने तयारी भएको छ। भारतको पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादित कोभिसिल्ड खोप भारत सरकारले नेपाललाई अनुदानमा दिएको हो। उक्त खोपको प्रभावकारिता औसतमा 70.4% रहेको पाइएको छ। खोप लगाउनका लागि स्वास्थ्यकर्मीलाई आवश्यक तालिम दिइसकिएको पनि गौतमले बताउनुभयो।
स्वास्थ्य मन्त्रालयले भने खोप जिल्ला पुगेपछि एक हप्ताभित्र लगाइसक्ने गरी तयारी गरिएको जनाएको छ। मन्त्रालयका अनुसार 77 जिल्लामै एकैसाथ खोप अभियान सुरु हुनेछ। सो खोप सुरुमा स्वास्थ्यकर्मी, शव व्यवस्थापन गर्ने व्यक्तिहरू, एम्बुलेन्स चालक, महिला स्वास्थ्य स्वयंसेविका तथा स्थानीय निकायबाट खटाइएका सफाईकर्मीलाई लगाइनेछ। यस्तो संख्या करिब 4 लाख हाराहारी रहेको सरकारी तथ्याङ्क छ। अनुदानमा आएको यो खोपको प्रभावकारितालाई विचार गर्दै सरकारले बाँकी खोप खरिद गर्ने जनाइसकेको छ। नेपालका 2 करोड 16 लाख जनतालाई खोप लगाउने तयारी सरकारी योजना पूरा हुन 5 करोड खोप डोज चाहिने विशेषज्ञहरूले बताएका छन्। कोरोना खोपको निगरानीका लागि स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा हिजो विमानस्थलमै पुग्नु भएको थियो। खोप आइपुगेपछि विमानस्थलमा बोल्दै स्वास्थ्य मन्त्री त्रिपाठी।
महामहिम राजदूत महोदयलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको प्रयास नभएको भए भ्याक्सिन अलिक पछि आउन सक्थ्यो, तर उहाँको प्रयासले गर्दाखेरि हामी आजैको दिन यस धरतीमा भ्याक्सिन उतार्न सफल भयौँ। यस भ्याक्सिनको न्यायपूर्ण ढंगले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाईकर्मी र अग्रपंक्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। साथै नेपाल भारत सम्बन्धको विषयमा धेरै भन्नु परेन, एउटा कुरा म भन्नै पर्ने भएको छ। हाम्रो सम्बन्ध खुला सिमानाले धेरै निर्धारित गर्छ। मैले ठट्टामा पनि महामहिम राजदूतलाई भनेको थिएँ, तपाईहरूले मात्रै सुरक्षित भएर तपाईँहरू सुरक्षित हुनुहुन्न, हामी यहाँबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,68,646 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 3,779 रहेको छ। पछिल्लो 24 घण्टामा थप 226 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,62,868 रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 4 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1979 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल एकता बीचको एकता लामो समय नटिक्ने बताउनु भएको छ। दुईजनाको सम्बन्ध नेपाली फिल्मको कथा जस्तै भएको उहाँले व्यङ्ग्य गर्नुभएको छ। प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिले कोही व्यक्तिले तमासा गरिरहेको बताउनुभयो। हुँदै नभएको प्रेमलाई पनि अवधि प्रेम भए जस्तो देखाइरहेको भन्दै उहाँले सिनेमाका हिरो हिरोइन बीच प्रेम भएको देखाइए पनि वास्तवमा त्यस्तो नहुने बताउनुभयो। अहिले आफूले पार्टीभित्र देशलाई हाँक्ने नेतृत्व खोजिरहेको पनि उहाँले बताउनु भएको छ। देश बनाउने र बचाउन सहमति कायम राख्न आवश्यक रहेको उहाँले बताउनुभयो। आफूहरू रातो बेलुन रातो झण्डा बोक्नेहरू भएको भन्दै आफ्नो गन्तव्यको बारेमा स्पष्ट भएको ओलीले दावी गर्नुभयो।
हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला होइन। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो, अन्धकारतर्फ अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छौँ।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारवादमा लिप्त भएको आरोप लगाउनु भएको छ। उहाँले मलाई ओलीको छोराछोरी छैनन्, मेरा त ज्वाइँ छोरी ज्वाइँ छन्, अनि मैले उनीहरूको लागि नगरेर कसलाई गर्नु भन्नुभएको रहेछ। उहाँले भन्नुभयो, मेरो छोराछोरी छैनन् होइन, यो देशका सबै केटाकेटी मेरा छोराछोरी हुन्, ओलीले भन्नुभयो। उहाँले प्रचण्डलाई आफ्नो छोरीलाई जिताउनका लागि हार्ने अवस्थामा आएपछि मतपत्र च्यातेको समेत बताउनुभयो।
केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब, घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्, मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपालका समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने बताउनु भएको छ। हिजो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित बृहत्त विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने बताउनुभयो। उहाँले 3 दिनको समय राखेर स्पष्टीकरण सोधिए पनि 4 दिनसम्म समेत जवाफ नदिएको भन्दै अब ओलीलाई पार्टीबाट निष्कासन गर्नुको विकल्प नभएको नेता नेपालले बताउनुभयो।
गम्भीर अपराध गर्ने व्यक्तिलाई संसदले उचित दण्ड पनि दिनेछ। संसदले दण्ड पछि दिनेछ। अहिले पार्टीले उनलाई दण्ड दिइसकेको छ। पार्टीको निर्णय नमान्ने, आज केपी ओलीलाई पार्टीबाट हटाउने अन्तिम चरणमा छौँ। आजको मितिमा नै हामी केपी ओलीलाई पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गर्न गइरहेका छौँ।
का क्रममा अध्यक्ष नेपालले संसद पुनर्स्थापना हुने दावी पनि गर्नुभयो। विरोध सभामा नेताहरू जनार्दन शर्मा, शक्ति बस्नेत लगायतका नेताहरू सहभागी भएका थिए। ओलीले रेल र पानी जहाजको कुरा गरेर जनतालाई आश्वासन बाँड्ने बाहेकको कुनै पनि काम नगरेको समेत नेता नेपालले आरोप पनि लगाउनुभयो।
केपी ओलीले अहिले यो संविधानको घोषणा नगरौँ, यति छिटो गर्न हुँदैन भनेर 2072 सालको असोजभन्दा पहिले नै उहाँले भदौ महिनामा भन्नुभएको थियो। उहाँकै एउटा सहयोद्धालाई, ती सहयोद्धाले मलाई सुनाउनु भयो, उहाँ त वास्तवमा संविधान जारी गर्नका लागि पनि तयार हुनुहुन्न थियो। बाहिर प्रचार के भयो भने संविधान जारी गर्नका लागि सुशील कोइराला तयार हुनुहुन्न भनेर। त्यो पक्कै कुरा हो, सुशील कोइराला पनि धर्मराउनु भएको थियो।
प्रतिनिधि सभा विघटन विरुद्ध विरोध प्रदर्शन गर्दै आएको नेपाली काङ्ग्रेसले हिजो कैलालीका 126वटा वडाहरूमा विरोध प्रदर्शनसहित कोण सभा गरेको छ। सरकारको सर्वसत्तावाद, अधिनायकवाद र संसद विघटनलाई असंवैधानिक कदम ठहर गर्दै आएको काङ्ग्रेसले केन्द्रीय कार्यक्रम अनुसार नै जिल्लामा प्रदर्शन गरेको हो। विरोध प्रदर्शनका लागि नेपाली काङ्ग्रेस कैलालीले यसअघि जिल्लाका 13वटै स्थानीय तहका सबै वडाहरूमा नेताहरूलाई जिम्मेवारी विभाजन गरी पठाएको थियो। जिल्लाको लम्कीचुवा, जानकी, बर्दगुरिया, जोशीपुर, टिकापुर, मोहन्या लगायतका सबै स्थानीय तहका वडाहरूमा विरोध प्रदर्शनसहित सभा सम्पन्न गरिएका छन्। गएको पुस 5 मा भएको प्रतिनिधि सभा विघटन विरुद्धको चरणबद्ध आन्दोलन गर्दै आएको नेपाली काङ्ग्रेसले हिजो वडा तहमा विरोध सभा गरेको हो। यसैबीच काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटनलाई अदालतले स्वीकार गर्न नहुने बताउनु भएको छ। अदालतले जनताको भावनाको कदर गर्दै लोकतन्त्रको रक्षाका लागि न्यायोचित कदम चाल्नुपर्ने नेता पौडेलले बताउनुभयो। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा बोल्दै नेता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी लोकतन्त्रमाथि प्रहार गरेको बताउनुभयो। ओलीको हुकुमी शासन स्वीकार्य छैन, वरिष्ठ नेता पौडेलले भन्नुभयो। संसद विघटन लोकतन्त्र विरोधी कदम हो, यो संविधान विरोधी कदम मात्र नभएर राष्ट्रघाती कदम पनि हो, उहाँले भन्नुभयो। वर्तमान सरकारले जनताको मतदानमाथि अपमान गरेको बताउँदै उहाँले सरकारले जनतालाई छातीमा लात हानेर दुहाइदिने काम गरेको बताउनुभयो। उहाँले संविधानले बहुमतको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको ठाउँ नराखेको पनि बताउनुभयो। तपाईँ अहिले सुनिरहनु भएको छ बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर। आजको खबरमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै रहनुहोला।
के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ?
के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ?
हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ।
साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
Proprietor Dipendra Saud, Saud Agrovet centre, Lamkichuwa नगरपालिका 2, मोतीपुर, कैलाली।
मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815638473, 9865734023। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउद एग्रोभेट सेन्टर, मोतीपुर, कैलाली।
विगत धेरै वर्षदेखि तपाईहरूकै सेवामा समर्पित तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चस्माहरू तयार पारिनुका साथै computer glass, compound glass, B2 glass, आकर्षक चस्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली, विद्युत टावरको दक्षिणतर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 9868411173 र 9869711220।
तपाई अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। प्रतिनिधि सभा विघटनको मुद्दामाथिको बहस जारी छ। बहसका क्रममा रिट निवेदकका वकिलहरूले प्रतिनिधि सभा विघटन सदर गरेको राजपत्रमा प्रकाशित नभएको भन्दै प्रश्न उठाएका छन्। अधिवक्ता ओमप्रकाश अर्याल र टीकाराम भट्टराईले हिजोको सुनवाईका क्रममा विघटनको सदर गरेपछि राजपत्रमा प्रकाशित समेत नगरेको भन्दै बहस गरेका थिए। उनीहरूको बहस सुनेपछि संवैधानिक इजलासले महान्यायाधिवक्ता कार्यालयसँग राजपत्रमा प्रकाशित भएको सूचना भए उपलब्ध गराउन भनेको छ। नायब महान्यायाधिवक्ता पदम पाण्डेसँग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजपत्रको सूचना उपलब्ध गराउन भन्नुभएको हो। प्रकाशन नभएपछि त्यो अनाधिकृत हो भन्ने कुराको थप प्रमाण हो भन्ने अर्यालको तर्क रहेको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। भीमदत्त राजमार्ग अन्तर्गत डोटीको जोरायल गाउँपालिका 2 गरुडीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। डडेलधुराबाट धनगढीतर्फ आइरहेको सुपर 002003 प 4902 नम्बरको मोटरसाइकलमा सवार डडेलधुराको अमरगढी नगरपालिका 4 का अन्दाजी 30 वर्षीय प्रदीप घिमिरेको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही मोटरसाइकलका चालक अमरगढी 4 कै अन्दाजी 30 वर्षीय नरेन्द्र घिमिरे घाइते भएको ट्राफिक पोस्ट बुडरका प्रहरी सहायक निरीक्षक राजेन्द्र विष्टले बताउनुभयो। घाइते नरेन्द्रलाई उपचारका लागि धनगढी ल्याइएको बताइएको छ। हिजो दिउँसो उक्त मोटरसाइकललाई धनगढीबाट डडेलधुरातर्फ गइरहेको से 1 ख 1244 नम्बरको मिनी ट्रकले ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। कैलालीमा कारले मोटरसाइकल र साइकललाई ठक्कर दिँदा 4 जना घाइते भएका छन्। गोदावरी नगरपालिका 3 चौकी डाँडामा कारले मोटरसाइकल र साइकललाई ठक्कर दिँदा 4 जना घाइते भएका हुन्। महेन्द्रनगरबाट अत्तरियातर्फ आइरहेको बा 10 च 6064 नम्बरको कारले अत्तरियाबाट महेन्द्रनगरतर्फ गइरहेको सुपर 01009 नम्बरको 009 प 1760 नम्बरको मोटरसाइकल र साइकललाई ठक्कर दिँदा दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। घाइतेहरूको विवरण भन्ने खुलेको छैन। उनीहरूको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल सरकारले द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका विषयहरूमा पूर्ण रूपमा आममाफी नहुने बताउनु भएको छ। मानवाधिकार परिषदको 37औं सत्रमा हिजो सम्बोधन गर्दै परराष्ट्र मन्त्री गेवालीले नेपालको शान्ति प्रक्रिया, वृहत शान्ति सम्झौता, सर्वोच्च अदालतको निर्देशनहरू, सान्दर्भिक अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, पीडितहरूको चिन्ता र यथार्थ धरातलबाट निर्देशित रहेको पनि उल्लेख गर्नुभएको छ। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार मन्त्री गेवालीले सरकार मानवाधिकार उल्लङ्घनका गम्भीर विषयहरूमा पूर्ण रूपमा आममाफी नदिनेमा दृढ रहेको बताउनु भएको हो। नेपालमा 2052 सालदेखि 10 वर्ष चलेको गृहयुद्धमा भएका हिंसात्मक घटनाहरूलाई निचोडमा पुर्याउनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता छानबिन आयोग गठन गरिएको छ। तर सरकारको तर्फबाट दुवै आयोगलाई आवश्यक कानुन निर्माण गरेर नदिँदा काम भने गर्न सकिएको छैन। गेवालीले मानवाधिकार परिषदको 37औं सत्रमा नेपालको तेर्सो युनिभर्सल पिरियोडिक रिभ्यू गर्ने टोलीको नेतृत्व गर्नुभएको थियो। उहाँले नेपालको रिपोर्टको चर्चा गर्दै मानवाधिकारको बढावा दिन र रक्षाको लागि काम गरेकोमा जोड दिनुभएको छ। र भारतको पुणे स्थित मन्ज्री क्षेत्रमा रहेको सिरम इन्स्टिच्युटमा हिजो दिउँसोको आगलागीमा 5 जनाको मृत्यु भएको छ। निर्माणाधीन अवस्थामा रहेको भवनमा आगलागी भएको हुँदा सिरम इन्स्टिच्युटको प्लान्टमा भने क्षति नभएको र कोभिड-19 खोपको उत्पादनमा कुनै असर नपरेको कम्पनीले जनाएको छ। 100 एकडको क्षेत्रफलमा रहेको भवनमा दिउँसो 2 बजेर 45 मिनटमा आगो लागेको थियो। सेरम इन्स्टिच्युटलाई विश्वमै सबैभन्दा ठूलो खोप उत्पादकको कम्पनी मानिन्छ। कम्पनीमा के कारण आगलागी भएको हो भन्ने अहिलेसम्म खुलाइएको छैन। सेरम इन्स्टिच्युटले अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनिकाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपलाई कोभिसिल्डका नाममा उत्पादन गर्दै आएको छ। आगो नियन्त्रणमा लिन अग्नि नियन्त्रकहरूलाई झन्डै 2 घण्टा लागेको थियो। यस्तै भारत सरकारको अनुदानमा हिजो नेपाल आइपुगेको 10 लाख डोज कोरोना खोप पनि भारतीय सिरम इन्स्टिच्युट अफ इन्डिया एसआइआईले नै उत्पादन गरेको हो। सिरमले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोभिसिल्ड नेपाललाई अनुदानमा उपलब्ध गराएको हो। बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सकिनै लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। भारत सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। खोप जिल्ला पुगेको एक हप्ताभित्र लगाइसक्ने गरी तयारी भइरहेको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 336 जनामा कोरोना पुष्टि। प्रतिनिधि सभा विघटन गरेको राजपत्रमा प्रकाशित नभएको भन्दै वकिलहरूको प्रश्न। विघटनको मुद्दामाथिको बहस जारी। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्ध काङ्ग्रेसद्वारा देशभर ओडाव्यापी विरोध प्रदर्शन। राष्ट्रघाती कदमलाई अदालतले स्वीकार्न नहुने नेता रामचन्द्र पौडेलको भनाई। प्रचण्ड र नेपालबीचको एकता लामो समय नटिक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने प्रचण्ड नेपाल समूहका अध्यक्ष नेपालको भनाई। र डोटीमा मोटरसाइकल दुर्घटना, डडेलधुराका एक युवकको मृत्यु, एकजना घाइते। अवस् त बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर यहीँ सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।
टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।